पत्रकार को तपाईँ हो? होइन, पत्रकार पनि के व्यक्ति व्यक्तिको हुन्छ यहाँ?
होइन, हर्क साम्पाङलाई पनि ल्याएर तुरुन्त मिलाउनु पर्छ भनेर त भनिरहेको छौँ हामीले।
किन व्यक्ति व्यक्तिको पत्रकार बन्ने तपाईँहरू? कहिले बालेन को पत्रकार रे, कहिले हर्कको पत्रकार रे, कहिले रबिको पत्रकार रे, अनि किन तपाईँहरू यसो गर्नुहुन्छ?
हो।
मेरो पनि होइन, तपाईँहरू राजनीति हुनु जानुस्, कसको खिच्न हो खिच्नुहोस्, पर्दैन तपाईँहरू नआउनुहोस्, म खुसी छु।
होइन साहब, होइन हामीले तपाईँको खिच्ने,
तर यस्तो काम नगर्नुहोस् क्या, मान्छेलाई भड्काउने काम नगर्नुहोस्, जनतालाई दुःख दिने काम नगर्नुहोस् न पत्रकारज्यू।
तपाईँको खिच्ने
तपाईँ जस्तो महान पत्रकार छै, तपाईँहरू यो देशको चौथो अङ्ग भएर यस्तो गर्ने? आज तपाईँहरूले गरेर आज रगत तताएर आज घर घरबाट खुकिरी बोकेर अस्ति त्यत्रो नरसंहार भएन? भ्युजको लागि जे पनि बोलिदिने, पार्टीमा झगडा पारिदिने।
होइन त्यो छैन, पार्टीमा झगडा छैन।
अब केपी ओलीले यसो भन्यो, शेरबहादुरले यसो बोल्यो, प्रचण्डले यसो बोल्यो भन्दै हिँड्ने, देश बनाउने तर्फमा लाग्नुहोस्।
होइन केपी बाले त अहिले भर्खर है यी बाख्रा र कुखुराहरू मिलेर बाघको शिकार कहाँ गर्छन् र भनेर भन्ने आएको छ नि त, बालेन कुलमान रवि मिलेकोमा।
कसले भन्यो तपाईँलाई? कसले भन्यो?
केपी ओलीले त्यही भनेको छन् अहिले, त्यहीँ फेसबुकमा हेर्नुहोस् त, ट्याक्क आइसक्यो समाचारहरू।
कहाँ भन्यो? के भन्यो रे?
कुखुरा बाख्राहरू मिलेर बाघको शिकार गर्छौँ भन्ने त दिवा सपना मात्रै हो भन्नुभएको छ उहाँले।
कुखुरा र बाख्रा।
बालेन र रविहरूलाई कुलमानलाई त कुखुरा बाख्रा भनिदिनु भयो बाले।
ए एउटा कुरा याद गर्नुहोस्, अब बाउ पनि बुढो भइसकेका छन्, उहाँ थन्किने बेलामा हो, पितृ भइसकेका मान्छे चुप लाएर बस्नु तपाईँ पनि होइन। अब म नजिकको मान्छे हुँ, तपाईँको एकदम प्यारो मान्छे हुँ, तर तपाईँहरूले हामी जस्तोलाई चानस दिनुपर्छ है। भुजेलले पनि ढ्याङ्ग्रो ठोकेर बस्दैन नि। अब म पनि रातो कलम चलाउन मन लाग्यो, मलाई नि यस्तो कुर्सीमा बस्न मन लाग्यो, कसले देला त अब? लौ त।
अनि कुर्सी त बसिराख्नु भएको छ अलरेडी तपाईँ।
हो, यो कुर्सी भनेको यस्तो हो कि घृणित कुर्सी। यो कुर्सीले आमा चिन्दैन, बाउ चिन्दैन, दाजुभाइ चिन्दैन, इष्टमित्र चिन्दैन, साथी भाइ केही पनि चिन्दैन क्या। यो त्यस्तो कुर्सी हो कि यो कुर्सीमा जिन्दगीभर बस्न नपरोस्, भगवान् भोलेनाथलाई त्यही प्रार्थना गर्छु म चाहिँ।
अब के साँच्चीकै अब तपाईँको भविष्यवाणी त लगभग सबै पुरा भइसकेको छ होइन?
भविष्यवाणी अब फेरि अर्को हुँदैछ।
होइन तपाईँले भन्नुभयो अब
यहाँ सर्वदलीय भनेको सबैजना मिलेर एउटा चिज नराखिकन हुँदै हुँदैन। यहाँनिर एक आपसमा लडाइँ गर्नु हो भने यहाँ कतिका छोरा मर्छन् कठैबाट, कतिका छोराको आमाको कोख रुत्रिन्छ। त्यही भएर ती जिन्जी भाइ बहिनीको माग पुरा गरिदेऊ, हाम्रो चाहिँदैन, हामीलाई केही पनि चाहिँदैन।
कुरो त्यति, कुरो त्यति।
ल प्रकाश भुजेललाई देशबाट निकाल्छस् भने निकाल, पठा, कुन देशमा पठाउँछ पठा, म जान तयार छु, म अरूको शरणार्थी बन्न तयार छु, तर मेरा देशको दाजुभाइ सानो भाइ बहिनीहरूको उहाँहरूको भविष्य सुरक्षित गर सरकार, उहाँहरूको कामको सुरक्षित गर, कल कारखाना खोलिदेऊ, हाम्रा दाजुभाइहरू कोही देश विदेशमा जान नपरोस्, मर्न नपरोस् कि श्रम गरेर यही देशमा मर्न परोस्, आमा बाउको काखमा मर्न परोस्, अरूको देशमा गएर बाक्समा प्याक गरेर आउन नपरोस्। भगवान्लाई यही प्रार्थना गर्छु म चाहिँ।